फलोअप एकदमै जरुरी हुन्छ। त्यही भएर यो फलोअप गर्नलाई बिरामीहरूलाई एकदमै हामीले इन्करेज गर्नुपर्ने हुन्छ। खास गरी मुख नाक कान घाँटीको क्यान्सरहरूमा स्टेज वाइज अथवा बिरामीको कति टाढा बस्नुहुन्छ त्यो अनुसार फलोअप गर्न हामीले सुझाव दिन्छौँ होइन। अब समग्रमा हेर्दा के हुन्छ भने सबै क्यान्सरमा चाहिँ हामीले चाहिँ प्रायः के भन्छौँ, उपचार गरेको पहिलो साल अथवा दोस्रो सालमा 3 देखि 4 महिनाको फलोअप, रुटिन एउटा फलोअप गर्छौँ। त्यो चाहिँ बिरामी हेरिकन केही रिपोर्टहरूमा अप्ठ्यारो देखेमा त्यो चेन्ज पनि हुन्छ होइन। 2 सालसम्म किन यो छिटो छिटो फलोअप हुन्छ भन्दाखेरि क्यान्सरहरू, नाक कान घाँटीको क्यान्सरहरूमा उपचारपछि रोग बल्झिने सम्भावना सबैभन्दा बढी पहिलो सालमै बढी देखिन्छ। पहिलो साल कट्यो भने फेरि दोस्रो सालमा अलिक बढी चान्स हुन्छ। 2 साल कट्यो भने ती सम्भावनाहरू बल्झिने सम्भावनाहरू धेरै कम हुँदै जान्छ र हामी अलिक ढुक्क भएर 6-6 महिनाको फलोअपमा जान सक्छौँ। कति समय हेर्ने भन्दाखेरि प्रायः जस्तै विश्वस्तरीय प्रोटोकल के छ भने नाक कान घाँटीको क्यान्सरमा उपचारपछि हामीले कमसेकम पनि 5 साल हेरेर अनि ल बिरामीको क्योर भयो भन्ने हामीले एउटा सिग्नल दिन्छौँ बिरामीलाई र अब आए पनि हुन्छ नआए पनि हुन्छ भन्छौँ हामीले। त्यही भएर कुनै रोग निको भएको नभएको पनि हामीले 5 इयर सर्भाइभल रेट भन्ने कुरा त्यसै कारणले हो होइन। सो हामीले अब जस्तै एउटा थाइरोइड क्यान्सरको बिरामी छ भने उहाँलाई त्यति धेरै फलोअप नचाहिएला होइन, किनभने यो बिरामीहरू एकदमै राम्रो गर्नुहुन्छ, निको हुन्छ होइन। सो हामीले 3-4 महिनाको 2-3 फलोअप, 6-6 महिनाको 2-3 फलोअप गरेर प्रायः एक एक सालमा आए पनि हुन्छ भन्छौँ उहाँहरूलाई होइन। तर अब जस्तै स्टेज 4 को मुखको क्यान्सरको बिरामी भयो अथवा स्टेज 3 को मुखको क्यान्सर भयो, अपरेसन भयो, रेडियोथेरापी लिनुभयो, किमोथेरापी लिनुभयो, उहाँहरूको फलोअप चाहिँ एकदमै हामीले हेरिराख्नुपर्छ। रोग मुखमा, घाँटीमा, फोक्सोमा कुनै ठाउँमा पनि जल्लिनुपर्छ होइन। र हामीले आउँदा चाहिँ फलोअपमा के गर्छौँ भने पहिले चाहिँ बिरामी हेर्छौँ, बिरामीको खानपिन हेर्छौँ, बिरामीका केही कम्प्लेनहरू छ कि छैन र क्लिनिकल इक्जामिनेसन भन्छ, त्यो हेरिकन हामीलाई केही शङ्का लागेछ भने हामीले टेस्ट पनि गर्छौँ। शङ्का नलागे पनि एउटा टाइम टाइममा टेस्ट गर्ने एउटा चाहिँ हुन्छ। जस्तै उपचार सकेको 3 महिनापछि एउटा सिटी स्क्यान, एमआरआई अथवा पेट स्क्यान गर्नुपर्छ। त्यसमा सबै राम्रो भइराख्यो भने, त्यो रिपोर्ट सबै राम्रो आयो भने 1 सालपछि एउटा फेरि त्यो दोहोऱ्याउनुपर्छ। तर त्यो रिपोर्टहरूमा केही शङ्का भइराख्दा, कुरा क्लियर नहुँदा फेरि बिचमा पनि हामी बोलाउँछौँ होइन। केही शङ्का लागेको ठाउँमा रोग भने फेरि एफएनएसी टेस्टहरू अथवा अरू टेस्टहरू गरेर पनि हामीले हेर्छौँ रोगको अवस्था के छ कि छैन। सो यो फलोअप एकदमै जरुरी हुन्छ। किन जरुरी हुन्छ? फलोअप गरेर हामीले रोगलाई रोक्न सक्ने चाहिँ होइन, तर कुनै रोग फेरि बल्झ्यो र त्यसलाई चाहिँ हामीले एकदमै सुरुवाती अवस्थामा हामीले डायग्नोस गर्न सक्यौँ र ट्रिट गर्न सक्यौँ भने फेरि उहाँको चाहिँ निको हुने सम्भावना बढेर जान्छ। त्यही भएर फलोअप एकदमै जरुरी छ। फलोअप आउन एकदम अप्ठ्यारो नमान्नु भन्छु मैले हरेक बिरामीहरूलाई। अब केही आर्थिक समस्या हुन्छन्, कोही टाढाबाट आउने हुन्छन्, यस्तो अवस्थामा छ आफ्नो चाहिँ चिकित्सकसँग कुरा गरेर कसरी गर्ने, टाढा भयो अथवा आर्थिक अवस्थाले गाह्रो भयो भने उहाँहरूसँग सुझाव लिएर कसरी त्यसलाई चाहिँ उ गर्ने त्यो चाहिँ जरुर गर्नुपर्ने हुन्छ।